मेरो करार अवधि पुरा नहुँदै मलाई जानकारी नदिइकन कुनै काल्पनिक संस्था खडा गरी त्यसको सेयर धनी पनि आफै र आफै सेयर धनी भएको कम्पनीको नामबाट प्रिमियर फाइनेन्स ऋण लिएको देखिन्छ। तर सो फाइनेन्समा समेत आफै सल्लाहकार, आफै सञ्चालक समिति भएको देखिन्छ। कहाँ छ प्रिमियर फाइनेन्स, मलाई किन आएर यो स्थितिमा पुर्याउने त्यो पनि थाहा छैन। निजका दाजु सुदर्शन राज पाण्डे ब्याङ्कको सिए हुनुहुन्छ। दाजुभाइको मिलोमतोमा एकजना अन्जान सर्वसाधारण महिलालाई कागजी जालसाजमा फसाएर लाखौँको लगानी गर्न लगाएर मेरो पसिनाको कमाई खानको लागि यत्रो रणनीति अपनाइन्छ र मानसिक र आर्थिक र कानुनी आतङ्कद्वारा प्रताडित गरिन्छ, जसको कारण आज म दुई बच्चासहित मानसिक स्थिति गुम्न गई 4 वर्षदेखि औषधि खाएको छु। बच्चालाई शिक्षा दिने स्थितिमा छैन। मेरो भएको प्रपर्टी, मेरो भएको सम्पत्ति, मैले गरेको ऋण उहाँहरूले आफ्नो चुङ्गलमा पार्नु भएर मलाई रोडमा उतारेर मानसिक स्थितिको औषधि खानेसम्म बनाइदिनु भयो। देखाइदिन सक्छु मेरा प्रिय मित्रहरूलाई। यति धेरै पहिला प्रिय व्यक्तिको नामबाट ब्याङ्कले लियो, जग्गा धनी प्रमाण पूजा यहाँ छ, व्यक्तिको नामबाट ब्याङ्कले लियो, ब्याङ्कबाट मलाई बाध्यता गरेर मेरो नाममा दियो, यसरी दिएको छ। मैले व्यक्तिबाट लिएको होइन, जुन जुन कम्पनीबाट उसले ऋण लियो त्यो कम्पनीले पहिला जग्गा सकार्यो, अनि त्यसले मलाई के प्रलोभनमा पार्यो भने व्यक्तिबाट गयो, अब हामी कम्पनीसँग तपाईँको व्यवहार बिजनेस चल्नेछ भनेर मलाई फेरि दियो। त्यसपछि मलाई पुलिस प्रशासन ल्याएर घर खाली गर भनेर एकदम ताकेता गरेर मानसिक चिन्ता दिन थाल्नुभयो। मैले भने खै मेरो पैसा, मैले त थुप्रै करोडौँ पैसा हालेर किनेको जग्गा हो, म कहाँ जाने अब? यो सबै पुर्याउने माननीय न्यायाधीशहरूले यति सोच्नु भएन, एउटा महिलाले कतिसम्म गर्न सक्छ र यिनीहरू ब्याङ्किङको सिए भएको मान्छेको उपर त फैसला गरेर उहाँलाई अर्को ब्याङ्कमा राखेर फेरि मेरो घर जग्गा, मेरो नाममा घर जग्गा अर्कोले लिएर फेरि ब्याङ्कमा राखेर फेरि अर्को महिला फसाउन प्रतण्ड रचाउनलाई सहयोग गर्ने न्यायाधीशहरू सुन्नुहोस् कान खोलेर, म जस्तो महिला अब नमरोस् यो देशमा। अब अरू अरू पद्माहरू नमरोस्।
समाजको आवाज.com।
विस्तृत जानकारी स्वयं पीडित पद्मा सङ्ग्रौलाबाट यहाँहरूले सुन्नुहुनेछ र म पद्माजीलाई आफ्ना पीडाहरू र यो घटनाको यथार्थ सत्य तथ्य के छ मिडियाको अगाडि राखिदिनु हुन पनि अनुरोध गर्दछु। धन्यवाद।
श्री आदरणीय मान्यज्यूहरू, देशको चौथो अङ्ग मानिएको पत्रकार दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूलाई मेरो हार्दिक नमन। म पद्मा सङ्ग्रौला अत्यन्तै अन्याय र अत्याचार न्यायालयले खालिएकी, मान्छेहरूले थिचिएकी, न्याय नपाएर मृत्युको मुखमा पर्न बाध्य भएकी महिला। मैले 2067 साल 3 महिना 30 गते पखनाजोल स्थित सुदर्शन राज पाण्डेको घर भाडामा दिने मलाई उहाँहरूले शर्त राख्नुभयो। मैले भने कति वर्षको दिनुहुन्छ? उहाँले भन्नुभयो 5 वर्षको होइन, 10 वर्षको दिने भए म गर्छु, नत्र गर्दिनँ। उहाँले के भन्नुभयो भने प्रत्येक 5 वर्षमा बढाइनेछ 10% को दरले, तर अहिले चाहिँ 5 वर्षलाई एग्रिमेन्ट गरिदिन्छु भन्नुभयो। ओके, बढाउनुहुन्छ भने म लिन्छु भनेर मैले त्यस प्रपर्टी लिएँ, लिजमा लिएँ, एग्रिमेन्ट गरिदिनु भयो। तर एग्रिमेन्टको अवधि सिद्धिनु अघि नै उहाँले मेरो करार अवधि पुरा नहुँदै मलाई जानकारी नदिइकन कुनै काल्पनिक संस्था खडा गरी त्यसको सेयर धनी पनि आफै र आफै सेयर धनी भएको कम्पनीको नामबाट प्रिमियर फाइनेन्स ऋण लिएको देखिन्छ। तर सो फाइनेन्समा समेत आफै सल्लाहकार, आफै सञ्चालक समिति भएको देखिन्छ। आफ्नो सम्पत्ति आफ्नै, आफै सत्य, आफै सञ्चालक, आफै बोक्सी, आफै धाप सोडेरी र मलाई पीडामा पार्ने हास्यास्पद देखिन्छ। ऋणी आफै, आफै पीडक, आफै पीडित र आफै कस्तो नाटक र प्रपञ्च गरेर मलाई फसाइन्छ त्यहाँ। कहाँ छ मुस्ताङ मल्ली प्रपोज उहाँले काल्पनिक खडा गरेको संस्था मलाई थाहा छैन। कहाँ छ प्रिमियर फाइनेन्स मलाई किन आएर यो स्थितिमा पुर्याउने त्यो पनि थाहा छैन। निजका दाजु सुदर्शन राज पाण्डे ब्याङ्कको सिए हुनुहुन्छ। दाजुभाइको मिलोमतोमा एकजना अन्जान सर्वसाधारण महिलालाई कागजी जालसाजमा फसाएर लाखौँको लगानी गर्न लगाएर मेरो पसिनाको कमाई खानको लागि यत्रो रणनीति अपनाइन्छ र मानसिक र आर्थिक र कानुनी आतङ्कद्वारा प्रताडित गरिन्छ, जसको कारण आज म दुई बच्चासहित मानसिक स्थिति गुम्न गई 4 वर्षदेखि औषधि खाएको छु। बच्चालाई शिक्षा दिने स्थितिमा छैन। मेरो भएको प्रपर्टी, मेरो भएको सम्पत्ति, मैले गरेको ऋण उहाँहरूले आफ्नो चुङ्गलमा पार्नु भएर मलाई रोडमा उतारेर मानसिक स्थितिको औषधि खानेसम्म बनाइदिनु भयो। 8 वर्षदेखिको मेरो मुद्दा मामिलाले मलाई धेरै तनाव दिएको छ। मलाई घर मुद्दा चल्दा चल्दै घर खाली गराऊ भनेर मलाई पुलिस प्रशासन पनि लगाइयो र हनुमान ढोका पनि लगाइयो, मानसिक टर्चर दिइयो। सम्मानित जिल्ला अदालतमा उहाँहरूले मेरो विरुद्धमा ब्याङ्कसँग मिलोमतो गरेर लिएको भनेर मुद्दा हालियो, तर मिलोमतो भन्ने प्रमाण पुर्याउन सक्नु भएन। तर सम्मानीय न्यायालयले उहाँको उपरमा फैसला गरिदिनु भयो, किनभने उहाँहरूको मिलोमतो थियो। मैले गरेको ठहरिएन, मैले चाहिँ मानहानि गरेको र मैले चाहिँ मिलोमतो गरेको ठहरिएन। के गल्ती छ? मैले लिजमा लिएर प्रपर्टी राखेर चलाएको सम्पत्ति लिई, नत्र भने छोड भन्दा मैले लिएर अहिले मलाई यो स्थितिमा मेरो के गल्ती छ? मलाई सम्मानीय अदालतले केही पनि मेरो गल्ती देखाइदिनु भएको छैन, खालि उहाँको पक्षमा फैसला गरेर मलाई रोडमा उतारिदिनु भएको छ। जबकि यति धेरै प्रमाण हुँदाहुँदै देखाइदिन सक्छु मेरा प्रिय मित्रहरूलाई, यति धेरै पहिला प्रिय व्यक्तिको नामबाट ब्याङ्कले लियो, जग्गा धनी प्रमाण पूजा यहाँ छ, व्यक्तिको नामबाट ब्याङ्कले लियो, ब्याङ्कबाट मलाई बाध्यता गरेर मेरो नाममा दियो, यसरी दिएको छ। मैले व्यक्तिबाट लिएको होइन, जुन कम्पनीबाट उसले ऋण लियो त्यो कम्पनीले पहिला जग्गा सकार्यो, अनि त्यसले मलाई के प्रलोभनमा पार्यो भने व्यक्तिबाट गयो, अब हामी कम्पनीसँग तपाईँको व्यवहार बिजनेस चल्नेछ भनेर मलाई फेरि दियो। सम्मानित प्रशासन कार्यालयले कानुन सम्मत मलाई यो पूर्जा दियो, मैले राजस्व तिरेर लिएँ यो पूर्जा। र सम्मानित अदालतले कुन हिसाबमा मैले कुन कुन मेरो गल्तीको मलाई सजाय भोगाउँदै हुनुहुन्छ अहिले एउटा महिलालाई, दुईटा बच्चाको आमालाई, एउटा महिला, निरीह महिलालाई हेरिदिनु होला, यो प्रमाणहरू यहाँ छ। अर्को कुरा, माफ गर्नु होला, धेरै रोगी भइसकेको छु, 8 वर्षसम्म मैले यो खेद्दा ज्यानको पनि सुरक्षा छैन, ज्यान स्वास्थ्यको पनि ख्याल छैन र धनको पनि मसँग केही छैन। अब त्यहीँ लाग्नु भयो, वकिललाई दिनु पर्यो, मुद्दा लड्नु पर्यो, ऋण गरेको तिर्नु पर्यो। अर्को कुरा, मलाई कसरी मुद्दा हराइएको छ भने सम्मानीय अदालतले 35 दिने, 15 दिने र 7 दिने सूचना छैन भन्नुभएको छ, तर उहाँले छैन मात्रै भन्नुभयो, तर खोजिएन। यहाँ छ पत्र पत्रिकामा निकालेको सूचना पनि छ यहाँ, अर्को पनि छ यहाँ, कतिवटा पत्र पत्रिकामा छ। त्यसपछि 7 दिने, 15 दिने र 35 दिने सूचना पनि प्रमाणको रूपमा यहाँ छ। सबै सूचनाहरू यहाँ छन्। जुन किसिमले मलाई हराइएर रोडमा पुर्याइएको छ त्यो सूचनाहरू यही छन् सबै, तर मिसिलबाट गायब गरियो त्यो अहिले मसँग छन् यहाँनिर, हजुरहरूले हेर्न सक्नुहुन्छ।
कामै त्यही त हो, थाहा गरेको यो मिलाउनु।
अर्को कुरा, जिल्ला अदालतमा हराइसकेपछि म अब एकपल्ट फेरि पुनरावेदन अदालत जान्छु भनेर मानसिक रूपले विक्षिप्त भएर कुन कुन ठाउँमा गइनँ, कुन कुन ठाउँमा हार गुहार गरिनँ। मैले पुनरावेदन गएँ।
हिमाल।
पुनरावेदन जाँदाखेरि मलाई के उहाँको सम्बन्धित घर परिवारबाट नाम नभन्ने शर्तमा के भन्नुभयो भने पूर्व प्रमुख न्यायाधीश र मेरो विपक्षी सुदर्शन राज पाण्डे पूर्व न्यायाधीशको भाइ
यो 2000 साउन 4 3 तारिक खतरा मुद्दा विपक्ष लडेका मैले पक्षबाट ती पीडित अधिकारी
जो अहिले लिभर डाक्टर हुनुहुन्छ, कलेजोको डाक्टर हुनुहुन्छ वीर हस्पिटलमा, पुकार श्रेष्ठ र प्रमुख न्यायाधीश एउटै दाजुभाइ हुनुहुन्छ र मेरो विपक्षीको बेस्ट फ्रेन्ड साथी हुनुहुन्छ।
200 विषय
पुकार श्रेष्ठज्यूको नाताले, साथीको नाताले मेरो विपक्षी सुदर्शन पाण्डे न्यायमूर्तिसम्म पुग्न सफल हुनुहुन्छ र प्रधान न्यायाधीशले उहाँहरूको फ्यामिलीको बेन्चमा राखेर म एउटा निरीह आइमेको मुद्दा हराइन्छ।
उहाँको प्रेस विज्ञप्तिमा हेर्नुहोस्।
प्रधान न्यायाधीशको फ्यामिली, व्यक्तिगत नितान्त फ्यामिलीको बेन्चमा मेरो मुद्दा राखिन्छ र हराइन्छ। त्यसपछि मेरो कानुनी सल्लाहकारले तपाईँमाथि खलियो न्यायाधीश, अब तपाईँ 17 नम्बरमा बेन्चमा राख्नुहोस्, ब्याङ्किङ इजलासमा पार्नुहोस्, तपाईँलाई अन्याय भइरहेको छ भनेर सल्लाह दिनुभयो।
यो गलत हो, यो विषयमा केही गर्नु न्यायालय पनि
त्यसपछि मैले ब्याङ्किङ इजलासमा पारी पाऊँ भनेर निवेदन दिएँ।
बसेको।
मलाई किन लम्ब्याउने भनेर एक हात पर फाइल फालिदिनु मेरो। मैले लम्ब्याउनुको कुरा थिएन, मलाई न्यायको आवश्यकता थियो। मैले कुनै खेल खेलेर प्रपञ्च गरेर लम्ब्याउन गएको थिएन, मलाई अन्याय पर्दैछ भनेर 17 नम्बर इजलासमा पारे पाऊँ भनेर म गएको थिएँ, तर मेरो फालिन्छ। त्यसपछि प्रधान न्यायाधीशले आफ्नै बेन्चमा राखेर फालिन्छ, पूर्व प्रधान न्यायाधीशले आफ्नै बेन्चमा राखेर फालिन्छ, पूर्व प्रधान न्यायाधीशकै फ्यामिलीकोमा राखेर जिल्ला र पुनरावेदनमा हराइन्छ। सर्वोच्चमा अपिलमा गएँ 17 नम्बर बेन्चमा आफैले राखेर फेरि हराइन्छ मलाई, किनभने मेरो विपक्षी सुदर्शन राज पाण्डे र उहाँको भाइको राम्रो दोस्ती थियो। मेरो त नेपाली हुनुको नाताले म पनि त उहाँको आफ्नै थिएँ। उहाँले आँखा चिमेर गहिरेर सोच्न सक्नुहुन्थ्यो कि उहाँको दिदीबहिनी आमा कोही यो ठाउँमा भइदिए यही फैसला गर्नुहुन्थ्यो, मेरो बारेमा बोलिदिनुहुन्थ्यो कि हुन्न थियो। एक मैले कुनै कानुनको अपमान गर्न खोजेको होइन, मैले न्याय माग्न मात्रै खोजेको। सबै कानुन न्यायाधीशहरू यस्तो हुनुहुन्न, माफ गर्नु होला। बाध्यता उहाँले नै यो स्थितिमा पुर्याउनु भएको, मलाई बोल्नलाई बाध्य गर्नुभयो। किनभने कि त मेरो मर्नुको विकल्प, कि त मैले चुप लाएर बस्नुको विकल्प, यति मात्रै थियो मसँग, अरू कुनै उपाय थिएन। त्यही कारणले मैले आज मेरा राष्ट्रका चौथो अङ्ग पत्रकारज्यूहरूलाई गुहारेर दुई खुट्टा टेकेर हिँड्न सक्छु कि भन्ने आशले, हजुरहरूको साथले अगाडि बढ्न सक्छु कि भनेर मैले गुहारेको हो। तर मेरो कुनै इन्टेन्स छैन कि माननीय न्यायाधीशहरूको आँच पुर्याउने। मलाई यति मात्रै हो, न्याय चाहियो। मेरो के गल्ती छ र मैले के गल्ती छ र बोलिदिनु पर्यो, मेरो प्रपर्टीको कुरा बोलिदिनु पर्यो। त्यसपछि पुनरावेदनमा उनीहरूले जितिसक्नुभयो। त्यसपछि मलाई पुलिस प्रशासन ल्याएर घर खाली गर भनेर एकदम ताकेता गरेर मानसिक चिन्ता दिन थाल्नुभयो। मैले भने खै मेरो पैसा, मैले त एक थुप्रै करोडौँ पैसा हालेर किनेको जग्गा हो, म कहाँ जाने अब, मलाई थाहा छैन, जस घर खाली गर भनेर मलाई चाहिँ एकदम प्रेसर दिनुभयो र फेरि लानुभयो, हनुमान ढोकामा लानुभयो मलाई। हनुमान ढोकामा लगेपछि मेरो आफन्तहरूलाई मैले गुहारेर अनि उहाँहरूले चाहिँ मलाई निकाल्नुभयो। त्यसपछि मैले थाहा छ कल्याण श्रीमान हुनुहुन्छ, म अपिल जान सकिनँ किनभने मलाई ती मेरो घाँटी रेटिन्थ्यो, ती मेरो न्याय मारिन्थ्यो, न्यायको विरुद्धमा घाँटी रेटिन्थ्यो, ती मैले मर्नुपर्ने हुन्थ्यो। म उहाँ हुन्जेल अपिल गइनँ किनभने मलाई थाहा थियो मलाई उपाय छैन त्यहाँ। म 6 महिना गइनँ, 6 महिनाको बिचमा मलाई के के मानसिक टर्चर गरेनन्। त्यो बिचमा चाहिँ उहाँ हुनुहुँदाखेरि मलाई निकाल्नलाई कतिसम्म गरेनन् होला त्यहाँ। तर म एकदम मर्नु र मार्नुको दोसाँधमा 6 महिना कुरेर सुशीला श्रीमान आउँदा मैले निवेदन दर्ता गरेर मलाई निस्सा दिनुभयो। मेरो सुशीला श्रीमानले मलाई निस्सा दिनुभयो। 6 महिनासम्म कुरेँ मैले, प्रधान न्यायाधीश मुख्य न्यायाधीश हुँदा 6 महिनासम्म कुरेपछि मलाई निस्सा दिनुभयो। ल निस्सा दिनुभयो, म न्याय पाउँछु कि भन्ने आशले त्यसमा पनि अझै लडिरहेँ, जुटिरहेँ म। तर अन्तिम क्षणमा आएर मेरो केही लाग्ने छैन जस्तो मलाई अझै अनुभव दिनुभयो, किनभने त्यहाँ अझै हुनुहुन्छ, अझै हुनुहुन्छ मलाई अन्याय पार्ने एउटा महिला निरीह, आफ्ना पनि दाजु आमा दिदी बहिनी छन्, त्यो नसोचेर एउटा महिलालाई बाटोमा उतार्न अझै पनि लागि पर्नु भएको अनुभव गरेर मैले हजुरहरूलाई गुहारेको छु। आशा छ मलाई हजुरहरूले बाहिर निकालेर दबिएको म एउटा महिलालाई पर्यो, तर हजारौँ अरू महिलाहरूले मेरो जस्तो मर्नु नपरोस्। दुई हात जोड्छु, दुईटा बच्चा छन्, कसले हेर्छ? मेरो बाँच्ने आधार छैन, मैले ऋण तिर्न सक्दिनँ।
पुर्याउने माननीय न्यायाधीशहरूले यति सोच्नु भएन, एउटा महिलाले कतिसम्म गर्न सक्छ र यिनीहरू ब्याङ्किङको सिए भएको मान्छेको उपरमा फैसला गरेर उहाँलाई अर्को ब्याङ्कमा राखेर फेरि मेरो घर जग्गा, मेरो नाममा घर जग्गा अर्कोले लिएर फेरि ब्याङ्कमा राखेर फेरि अर्को महिला फसाउन प्रतण्ड रचाउनलाई सहयोग गर्ने न्यायाधीशहरू सुन्नुहोस् कान खोलेर, म जस्तो महिला अब नमरोस् यो देशमा। अब अरू अरू पद्माहरू नमरोस्। मैले त गल्ती थियो भने अबदेखि लिलामी भनेर ननिकालियोस्, किन जनतालाई आँखामा छारो हालिन्छ, लोन लिइन्छ, टेन्डर हालिन्छ, लिलामी निकालिन्छ र म जस्ता निरीह आइमाईमा फसालिन्छ। यो काम कुरालाई बन्द गरियोस्। मेरो एकदम ठुलो माग छ। र वित्तीय संस्थामा आफू सङ्गत हुँदा हुँदै आफै वित्तीय संस्थाको सिए आफै सञ्चालक आफै हुँदा हुँदै ऋण लिएर मलाई फसाइएको छ। यो कतिसम्मको न्याय मैले पाएको छु।
कानुन विपरीत छ नि सबै कानुन विपरीत छ नि त।
र सम्मानीय मेरा पत्रकार साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू, मैले न्याय परिषदमा पनि दिएको छु। मलाई केही डर छैन।
कानुन
मलाई अब म मर्नु र बाँच्नुमा केही छैन। म यति बोल्दा मलाई गर्व लागेको छ, किनभने अरू पद्माहरू नमरोस्, अरू पद्माहरूले बाँचेर खान पाओस्, यही मेरो माग हो।
होइन, 5 वर्षको भएको भए पैसा तिरिसक्यो, तर तिरिसकेका पनि उनले पासपुस गरेन अथवा पैसा लिन
तर मलाई आशा छ मैले न्याय पाउँछु भनेर। जो इमान्दार र सत्य न्यायाधीशहरू हुनुहुन्छ उहाँहरूको खिलाफ बोल्न चाहेको होइन, मलाई अन्याय परेर न्यायको आशा मात्रै गरेको हो मैले।
5 वर्ष जरिमाना गरेर 35 गाई 50
अन्याय पार्नेहरूलाई कडाभन्दा कडा कारवाही गरियोस् र मेरो धन सम्पत्ति लगेर मलाई बाटोमा उतार्ने उहाँहरूको प्रपञ्च गर्ने दुई दाजुभाइ सुदर्शन राज पाण्डे र प्रसन्न राज पाण्डेलाई कारवाही होस्।
दाइ कानुन विपरीत छ।
म अहिले त्यति धेरै बोल्न सक्ने स्थितिमा छैन, मानसिक रूपमा एकदम विचित्र छ, केही कुरा सोध्नु पर्नु गर्नु पर्यो भने फेरि बोल्नेछु। आजलाई धन्यवाद।
नमो नारायण।
आदरणीय पत्रकार साथीहरू, राष्ट्रको चौथो अङ्ग भनेर विश्वमा एउटा गरिएर बसिराख्नुभएका आदरणीय हाम्रा सम्माननीय नाम दिएर मैले बोल्नै पर्ने बाध्य छ।
उत्तम।
राज्यले नै तपाईँहरूमाथि दमन गरिराखेको छ, अत्याचार गरिराखेको छ, तपाईँहरूका कलम भाँच्न खोजिराखेको छ। अस्ति मात्रै राज्यले पनि तपाईँहरूसँग पेल्न खोजिराखेको छ। तर चारैतिरबाट आदरणीय पत्रकार साथीहरू अगाडि बढिराख्नु भएको छ। राज्य नै अहिले निर्णय भइराखेको छ, भ्रष्टाचार भइरहेको छ, करप्सन भइराखेको छ। यो कुरालाई तपाईँहरूले चारतिरबाट छेकिराख्नु भएको छ, रोकिराख्नु भएको छ। यो कुराहरूलाई तपाईँले कहीँ पनि मर्न दिनुहुने छैन। मार्न खोज्छ, राज्य लागेको छ। राष्ट्रका चौथो अङ्ग लुट्न जसरी पद्मा सङ्ग्रौला मास्न दोस्न जसरी लाखौँ युवाहरू नेपालीहरूलाई जसरी विदेश पलायन पार्न जुन भूमिका खेलिराखेको छ अहिले भूमाफिया।
समाजको आवाज.com।